नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई। आदरणीय धरानका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि आज म सुनसरी जिल्लाको धरान, जुन स्वतन्त्रको सहर भनिन्छ, पूर्वको स्वतन्त्रको सहर भनेर चिनिन्छ, आज म धरानको भानु चोकमा आएको छु। म आज नेपालभरि राजनीतिक पार्टीहरूले मिसन 84 मिसन 84 भनेर हिँडिरहँदाखेरि म आज एक्लै मिसन 84 होइन, मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा भनेर हिँडिरहेको छु। पक्कै पनि हामीलाई आशा र विश्वास छ, हाम्रा अग्रजहरूले हिजो 2007 सालभन्दा अगाडिदेखि राणाले नेपाली जनतालाई पढ्नको लागि निषेधित गरियो भनेर राणा निरङ्कुश राणाको विरुद्ध हाम्रा अग्रजहरू लडे। तपाई हामी सबैका अग्रज पुर्खाहरूले लडेर यो निरङ्कुश राणालाई हामीले अन्त्य गर्यौं। यो निरङ्कुश राणा शासनलाई 2007 सालमा थालिसकेपछि फेरि नेपाली जनतालाई अन्धकार भयो होला भनेर 2017 सालमा पञ्चायती व्यवस्था लागू भयो। यो 2017 सालको पञ्चायती व्यवस्थापछि फेरि 2036 सालमा जनमत संग्रह भयो। यो जनमत संग्रहपछि पनि फेरि 2046 सालमा बहुदलीय व्यवस्था हुनुपर्छ। अब त कतै नेपाली जनताको आँखामा ज्योतिको प्रकाश किरणहरू उज्यालाहरू राम्रो आउँछ होला भनेर नेपाली जनताले सोचिरहेका थिए। 2046 सालपछि पनि फेरि नेपाली जनता जस्ताको त्यस्तै ठाउँमा रहिसकेपछि, नेपाली जनतालाई अन्धकारै अन्धकारमा भइसकेपछि फेरि 2052 सालमा सशस्त्र 10 वर्षे जनयुद्ध सुरु भयो। 10 वर्षे जनयुद्ध सुरु भइसकेपछि फेरि पनि अब त निरङ्कुश राजतन्त्रलाई ढालिन्छ, निरङ्कुश राजतन्त्रको विरुद्ध हामीले अब नेपाली जनतालाई शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ भन्ने हेतुले नेपाली जनतालाई, ती गरिबका छोराछोरीलाई, चाहे त्यो सेनातर्फ होस्, चाहे त्यो विद्रोही पक्ष होस्, चाहे राज्य पक्षबाट होस्, चाहे विद्रोही पक्षबाट होस्, ती गरिबकै छोराछोरीलाई भिडाइयो, लडाइयो र मारियो। ती गरिबका छोराछोरी लडिसकेपछि, सत्ता प्राप्ति भइसकेपछि 2052 सालदेखि सशस्त्र जनयुद्ध भइसकेपछि फेरि 62-63 को महान जनआन्दोलन भयो। यो महान जनआन्दोलनपछि फेरि पनि अब त नेपाली जनतालाई निराशाबाट मुक्त हुन्छ, अब नेपाली जनताले शान्ति पाउँछ, अब शान्तिको गाथा गाइन्छ होला, पक्कै पनि बिहान बेलुका चुलो बाल्न सजिलो हुन्छ होला भनेर जनतालाई आशा आशा देखाउँदै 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 आज आफ्नो पितृसत्तावादीहरूले आफ्नो सात पुस्ता पुग्ने सम्पत्ति हडपेर नेपाली जनतालाई आज जस्ताको त्यस्तै ठाउँमा ल्याइरहेको छ। अब यो भन्दै गर्दाखेरि आज एउटा सभासदको तलब 1 लाख रुपियाँ छ भने एउटा सिपाहीको लागि, एउटा श्रमिकको लागि, एउटा मजदुरको लागि जम्मा 20,000 छ तलब। यो भन्दाखेरि पनि हामी फेरि तिनै राजनीतिक पार्टीहरूलाई, मेरो हजुरबाले पनि त्यहाँ भोट हालेका थिए, मेरा बाउले पनि त्यहाँ भोट हालेका थिए, अनि म पनि भोट हाल्छु र आउने भावी सन्ततिले पनि त्यही चुनाव चिन्हमा भोट हाल्न लाउँछु भनेर त्यो हिसाबले हामी राजनीतिक पार्टीको पछि लाग्दा लाग्दै हामी अन्धकारमा रुमल्लिरहेका छौँ। यो अन्धकारको रुमल्यो जालोलाई छेड्नको लागि आज मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ यो देशमा भनेर मैले मेरो यो मोरङ जिल्लाबाट जुन चालेको अभियान आज मैले यो धरानको स्वतन्त्र सहर धरानमा आएको छु। यो धरानमा मात्र नभई मैले देश दौडा देशैभरि निस्केर मैले देशैभरिका व्यक्तिहरूलाई स्वतन्त्र उम्मेद्वार तयार हुनुपर्छ भन्ने अभिप्रायले मैले आज यो सुनसरी जिल्लाको धरान भन्ने ठाउँमा आएको छु। यो धरानमा एउटा श्रम पिता भनेर चिनिन्छ स्वतन्त्र मेयर हर्क साम्पाङ, उहाँसँग मेरो अघि फोन भइसक्यो, अलिकति टाढा हुनुहुँदो रहेछ अहिले, यसो गफगाफ छलफल थियो हाम्रो। र यो हुँदै गर्दाखेरि अब हामीले यो मैले मिसन आफ्नो आफ्नो स्वतन्त्रको आफ्नो आफ्नो विचार हुन्छ, उहाँले श्रम गराउनुपर्छ, श्रम गराइसकेपछि यो समृद्ध सहर राम्रो हुन्छ भन्ने कुरो गर्नुभयो।
त्यसको लागि धन्यवाद उहाँलाई। तर मेरो स्वतन्त्र अभियान भनेको यो देशका गरिब जनताले, गरिबका छोराछोरीले जब स्कुल पास गरिसकेपछि, 10 पास गरिसकेपछि उसले जब सरकारी क्याम्पस पढ्छु बाबा भन्दाखेरि त्यो सरकारी क्याम्पस पढ्न जाने बेलामा पनि उसलाई कलेज जाने बेलामा एउटा साधारण तल म्याक्सी कुर्ता सुरुवाल किन्न सक्ने पैसा हुँदैन। त्यो व्यवस्था राज्यले जिम्मा लिनुपर्छ। अब स्थानीय तहमा पनि स्थानीय सरकारहरूले यो धरानमा सामुदायिक स्कुलहरू कति छ, सामुदायिक स्कुलहरूमा पढाइ कस्तो छ, त्यो सामुदायिक स्कुलभित्र त्यो व्यवस्थापन समितिका पार्टीका पक्कै पनि नेतृत्व गरिरहेका होलान्। तिनीहरूले सरकारी स्कुल एडमिसन गर्दाखेरि कसैले 2000 लिएका छन् भने कसैले 3000 लिएका छन्। त्यो राज्यबाट संविधानमा लेखिएको छ सरकारी स्कुलमा पैसा लाग्दैन पढ्न, 12सम्म निशुल्क फ्री भनेको छ। तर व्यवस्थापन समितिको जुन नियमले गर्दाखेरि आज गरिब सर्वहारा सबैले आज भुइँ मान्छे म धरान आउँदै गर्दाखेरि बाटोमा निगुरो टिप्दै गरेका ती बिचरा निगुरो सोधो मलाई निगुरो लानु अङ्कल भन्यो, किन बाबु म अहिले लाँदिनँ ल भनेको, मलाई भोलि स्कुल जाने बेलामा डट कापी किन्नुपर्छ अनि यो निगुरो बेचेर डट कापी किन्छु भन्यो। मलाई कता कता मलाई मेरो मन रोयो। मैले इतिहास पढेको थिएँ, हिजो 7 सालमा अग्रजहरूले पढ्न दिएन भनेर राणालाई फालो, अनि फेरि श्री 3 सकेपछि श्री 5 को सरकारलाई फालो, श्री 5 को सरकार फालेपछि अहिलेका लोकतान्त्रिक गणतन्त्रका यी नेता भनाउँदाहरू श्री 6 सरकार हुन् कि श्री 10 सरकार हुन्? आफू चिल्लो गाडीमा चढ्ने, आफू हेलिकप्टरमा बिहा गर्न जाने, ससुराली जाने, अनि गरिबको छोरो जस्तोको त्यस्तै दिनभरि बिचरा यो धरान सहरमा आमाहरू, दिदीबहिनीहरू, चेलीबेटीहरू बिचरा रायो साग बेच्नुहुन्छ। अनि यो रायो साग बिक्री नभएर ओइलाउँछ, त्यही रायो साग र निगुरो उहाँहरूले लानुहुन्छ, बेच्नुहुन्छ। त्यो बिक्री भयो भने भरे चामल किनेर खानुहुन्छ र यदि बिक्री भएन भने पानी, नुन पानी खाएर सुत्न बाध्य छ। आज यो देशमा जति परिवर्तन आए तापनि आज नेपाली जनतालाई यस्तो बाध्य र विवश बनाइरहेको छ। पक्कै पनि हामी चेतनशील प्राणी मानव हौँ भने हामीले धेरै कुरो सोच्नुपर्ने स्थिति छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउने दिनहरूमा यो पार्टीले यसो गर्यो, त्यो पार्टीले यसो गर्यो भन्दा भन्दै हाम्रो अग्रजहरूले कति दिन बिताइसके, कति दिन गइसके, कति समय गइसक्यो। हेर्नुहोस् त, हिजो हामीले कसको पालामा पढ्न पाएका थियौँ? राणाको पालामा शिक्षामा निषेध थियो जनतालाई भनौँ, श्री 5 को सरकार थियो, श्री 5 को पालामा हामीले के पढ्न पायौँ के पाएनौँ भन्ने कुरो पनि बुझियो। आज गणतन्त्र आइसकेपछि पनि परिस्थिति यस्तै छ, जस्ताको त्यस्तै केलाई निस्तै भने जस्तो। अब यो जुन मैले अभियान लिएर हिँडेको छु, स्थानीय तहले गर्न सक्ने, स्थानीय तहमा जितिसकेपछि रगत धस पारेर काम लाउने मात्र होइन, यो त्यो भन्ने मात्र होइन। स्थानीय तहमा सामुदायिक स्कुलहरू कति छ, सामुदायिक स्कुलभित्र विद्यार्थीले पढ्न पाएको छ कि छैन, सामुदायिकको लेभलमा शिक्षकहरूले पढाइरहेको छ कि छैन, त्यो मनन गर्नुपर्छ। त्यो स्थानीय तहले हेर्नु पर्ने स्थानीय तहको दायित्व हो। अब स्वास्थ्य र शिक्षा जुन लिएको छु, अब शिक्षा सम्बन्धी भने मैले स्वास्थ्य सम्बन्धी स्थानीय तहमा यदि स्वतन्त्र व्यक्तिले चुनाव जितेको खण्डमा अब गाउँमा यदि वृद्ध भत्ता दिइरहेको त्यो वृद्ध भत्ता लिन आउन सक्ने छैन, छोरा नाति छैन, घरमा कोही छैन, वृद्ध 70 र 85 पुगेका बुढा र बुढी छन्, त्यो स्थानीय तहले त्यो वृद्ध बाबा आमाहरूलाई आफ्नो भत्ता लगिदिने व्यवस्था गरिदिनुपर्छ। ज्वरो आएको छ कि पखाला लागेको छ कि बिरामी छ कि, त्यहाँको वडा वडामा हेल्थ पोस्टहरू हुन्छ, त्यहाँ सरकारी हस्पिटलहरू त्यत्तिकै दिनभरि हाई हाई गरेर टिकटक चलाएर मोबाइल खेलाएर बसिरहेको छ भन्दा पनि त्यहाँ भएका जुन टोलमा जुन गाउँमा वृद्ध बाबा आमाहरू वृद्ध हुनुहुन्छ, जसको ल्याउन सक्ने हस्पिटलसम्म ल्याउन सक्ने कसैको क्षमता छैन, त्यो ल्याउन सक्ने परिस्थिति सिर्जना गर्नको लागि पनि स्थानीय तहले हेर्नुपर्ने हुन्छ। अब त्यो स्थानीय तहको मेरुदण्ड, स्थानीय तहको जिम्मेवार भनेको त्यहीँको जनप्रतिनिधि हो, त्यहीँको मेयर हो, त्यहीँको वडाध्यक्ष हो। यो वडामा को बिरामी छ, यो वडामा को बिरामी छैन, यो वडामा कतिले भत्ता पाएको छ, कतिले पाएको छैन र कति बिरामी छन् भन्ने कुरो ख्याल गर्ने एउटा जनप्रतिनिधिको दायित्व हो। स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ भन्ने हिसाबले पनि हरेक यसको माध्यमहरू छन्, यसलाई निशुल्क बनाउने चिजहरू छन्। गरिबका छोराछोरीले आज एउटा सरकारी स्कुलमा पढ्न पाएको छैन, धनी बडाको छोराछोरीले आज महिनाको 1 लाख र 1.5 लाख रुपियाँ तिरेर, नाम नलिउँ चित्त दुख्ला, कसै कसैका नाति र छोराहरू यहाँ 1.5 लाख रुपियाँ महिनाको तिरेर काठमाडौँमा पढाइरहेका छन्, तर आज गरिबको छोरो त्यो सुकुम्बासीमा गिटी कुटिरहेको छ, नभए यहाँ म्याजिकको खलासी बसेर जीवन बिताइरहेको छ। यसकै लागि व्यवस्था आयो या आएन, र फेरि पनि हामी त्यही व्यवस्था हो या होइन, र फेरि पनि त्यसै भोट हाल्ने, त्यही पार्टीकै पछि लाग्ने हो भने परिस्थिति यही सिर्जना हुन्छ। त्यसैले एउटा भनाइ छ, एउटा गराइ छ, एउटा अहिले हाम्रा म सुन्दर हरैचा नगरपालिका मोरङको मान्छे, यी नजिकै इटरी छिमेकी नगरपालिकाको मेरो नगरमा हाम्रा जनप्रतिनिधिहरू भाइरल हुनको लागि अहिले ढुकुर जोडी प्रतियोगिता राखेका छन्। ढुकुर जोडी प्रतियोगिता राखेका छन्। त्यहाँ किन ढुकुर प्रतियोगिता जोडी राखेको रे भन्दाखेरि त्यहाँ वाद विवाद भरे बुढाबुढीको अब मिल्नुपर्छ है भनेर त्यो ढुकुर प्रतियोगिता जोडी राखेको रे। अब जो बात छ, जो झगडा गर्छ, जो द्वन्द्व गर्छ बिचरा ती दिदीबहिनी दाजुभाइहरू बुढाबुढी श्रीमान श्रीमतीहरू कोही पनि उपस्थित हुँदैन। जो जो चिल्लामा हिँड्छन्, जो जो फुर्सद छ, जो सुकिलो मुकिलो छ, कोही ढुकुर प्रतियोगितामा भाग लिन जान्छन्। अनि यो ढुकुर प्रतियोगिता राखेका छन्। अनि एउटा घाट बनाउँछन्, ल अब यहाँ घाट बनाउने, अब यो लास जलाउने ठाउँ उद्घाटन भयो भन्छन्, अनि आफूले फेसबुकमा हाल्छन्, अनि एक दुईटा लोकल मिडियाले आयो अनि यसो गर उसो गर भन, अनि त्यसलाई 4 वर्षसम्म छोडिदियो, अनि बेरुजु निकालिदिन्छ। बेरुजु भनेको हेरिसक्नु छैन फेरि। त्यसकारण यो मिसन स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर मैले जुन देशैभरि मैले यो अभियान चलाएर हिँडेको छु, मैले यहाँ मात्र अभियान चलाएको छुइनँ, ताकि यो स्वतन्त्रको सहर धरानमा राम्रै होला, सबैले राम्रै गरेका छन् भनेर भनिरहेका छन्। तर मेरो जनप्रतिनिधि र मेरो सुन्दर हरैचा मोरङमा चाहिँ हाम्रो ढुकुर प्रतियोगिता चलिरहेको छ। ढुकुर प्रतियोगिता चल्छ एकछिनमा, अब जोडा र जोडीलाई त एकछिन फर्स्ट पहिलो कसलाई बनाइदिने, दोस्रो कसलाई बनाइदिने, र ढुकुर प्रतियोगिताको राम्रो जोडी मिलेको यो चाहिँ पहिलो भनेर पुरस्कार दिने रे। अब अनुहार हेर्ने कि दाँत हेर्ने कि कोपाल हेर्ने हो कि उमेर हेर्ने हो कि हाइट हेर्ने हो कि वेट हेर्ने हो कि पेयरिङ चेक गर्ने हो कि तौलिने हो कि ब्लड ग्रुप मिलाउनु पर्ने हो कि, यो ढुकुर प्रतियोगिता भइरहेछ हाम्रो नगरमा। तपाईँलाई मैले यो पनि जानकारी गराएँ। त्यसकारण यस्ता मानवलाई एउटा चेतनशील प्राणी मानवलाई ढुकुर जोडी, पशुपन्छी जोडी, गाई बाख्रा जोडी बनाइराखेको छैन होला यो धरान सहरले। पक्कै पनि शिक्षित सहर हो यो धरान, जसले राजनीतिक पार्टीको विकल्पको रूपमा जहाँ यहाँ स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई जिताउनु भयो। पक्कै पनि मेरो मिसनको एउटै अभियान मात्र हो, प्रत्येक नगर वडामा देशैभरि स्वतन्त्र उम्मेद्वार बन्नुपर्छ, स्वतन्त्र व्यक्ति भएर चुनाव लड्नुपर्छ। स्वतन्त्र व्यक्ति भएर चुनाव जितिसकेपछि स्थानीय तहमा हामीले गर्नु सक्नुपर्ने कार्यहरू धेरै छ। त्यसैले यो आउँदो 84मा यी राजनीतिक पार्टीहरूको दलको विरुद्ध हामीले स्वतन्त्र व्यक्ति जो इमान्दार छ, जो सामाजिक कार्यमा डटेर सधैँ अघि बढेको छ, त्यसलाई चिन्नु, त्यसलाई कदर गर्नु र आउने दिनहरूमा स्वतन्त्र व्यक्तिलाई नै भोट हाल्नुपर्छ भनेर मैले यो मेरो धरान, यो मेरो सुन्दर हरैचा, झापा, मोरङ, सुनसरी मात्र होइन, म देशैभरि हिँडिरहेको छु। आज म यहाँ निस्किने बेलामा जुन समय मिलाएर मैले यो धरानको भानुचोकमा आएँ, मिसन स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ, दलभन्दा देश ठुलो भन्ने अभियान लिएर हिँडेको छु। अब यो दलभन्दा देश ठुलो के त भन्दाखेरि तपाईँ हामीले राजनीतिक पार्टीको झन्डा राख्यौँ भने एउटा काङ्ग्रेस छ भन्छ, एउटा एमाले छ भन्छ, एउटा माओवादी छ भन्छ, एउटा राप्रपा भन्छ, एउटा जसपा भन्छ, एउटा लोसपा भन्छ। यहाँ पार्टीको भन्दा भन्दा मान्छे मरेको बेलामा पनि, छिमेकी जाने लास लाने बेलामा, मलामी जाने बेलामा पनि ए त्यो त काङ्ग्रेसको पो भन्छ एमाले, ए त्यो त माओवादीको पो भन्छ, ए त्यो त राप्रपा पो भन्छ। यहाँ अनेक आरोप प्रत्यारोप भन्छ। यो पार्टीको झन्डा नराखौँ, राष्ट्रिय झन्डा, किनभने यो देशको झन्डा हो, राष्ट्रिय झन्डालाई सम्मान गरौँ। यदि झन्डा राख्नु पाएको खण्डमा स्टेसनरीमा सस्तैमा किन्न पाइहालिन्छ। त्यही कारण हामी यो पार्टीको त्यो पार्टीको भनेर द्वन्द्व गरिराखेर हिँडिराख्नु हुँदैन। आउने दिनहरूमा मिसन 84 भनेका छन् राजनीतिक पार्टीहरूले, तिनै पार्टीहरूको विरुद्ध स्वतन्त्र उम्मेद्वार बनेर अघि बढेर आउँदो चुनावमा एउटा गरिबको छोरो पनि उम्मेद्वार बन्न सक्छ। यदि राजनीतिक पार्टीमा हिँडिराख्यो भने राजनीतिक पार्टीले त जो धनी छ, जसको चिल्ला गाडी छ, जसले 100-150 वटा खसी काट्न सक्छ, जसले 200-300 वटा कुखुरा ब्रोइलर काट्न खुवाउँछ र केन्द्रमा पैसा जसले बुझाउँछ त्यसले टिकट ल्याउन सक्छ। एउटा इमान्दार गरिबको छोरोले न त टिकट ल्याउन पाउँछ, न त त्यो इमान्दार गरिबको छोरोलाई न त टिकटै दिन्छ। त्यसैले स्वतन्त्र व्यक्ति भएर हामी उदाउनुपर्छ। आउने दिनहरूमा स्वतन्त्र व्यक्तिलाई चुनाव जिताउनुपर्छ। त्यसैले दलभन्दा देश ठुलो भन्ने जुन यो अभियान लिएर हिँडिरहेको छु, म आज धरान स्वतन्त्र सहरमा आएको छु। मेरो भनाइ जुन यति बिट मार्दै म तपाईहरुलाई फेरि पनि जानकारी गराएँ। मेरो सुन्दर हरैजा नगरपालिका मोरङमा चाहिँ त्यहाँ चेतनशील प्राणी मानवलाई पशु पन्छीको दर्जा दिएर, चेतनशील प्राणी मानवलाई पशु पन्छीको दर्जा दिएर ढुकुर प्रतियोगिता राखेको छ। अब ढुकुर प्रतियोगिता किन राखेको भन्दाखेरि बुढाबुढी रक्सी खायो रे, झगडा गर्यो रे, अनि मिलाउन सजिलो हुन्छ अरे। त्यस्तो पनि हुन्छ काहीँ? कतिलाई मिलाएर सक्ने? 1,40,000 1,20,000 जनसङ्ख्या भएको मान्छेमा कसलाई जोडी मिलाउने, कसलाई के गर्ने, के गरे हो, काम एकातिर गरेको छ, उद्घाटन गरेको छोडेको छ, त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। आदरणीय धरानका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन यो मैले मिसन स्वास्थ्य र शिक्षा दलभन्दा देश ठुलो भन्ने अभियान लिएर देशैभरि हिँडिरहेको छु, म हजुरहरूलाई मेरो यति भनाइ राख्दै बिदा जान्छु। हस्, धन्यवाद। जय स्वतन्त्र, जय स्वाभिमान।